तर एक दुईजना पत्रकारहरू चाहिँ सिद्धाउनै खोज्छन् बा। ऊ यहाँ फोटो खिचिरहनु भएको छ एकजना पत्रकार। ल हेर्नु, उहाँहरूले यसरी खिच्नुहुन्छ अनि ताल पऱ्यो भने फडा झाक्रि भनेर हालिदिनुहुन्छ। मलाई कम दुःख लाग्छ। उहाँहरूलाई राम्रो लाग्नेसम्म प्रकाश भुजेल कति राम्रो भन्नुहुन्छ मिडियातिर, अनि प्रकाश भुजेलले अलिक गाली गलौज गर्न थाल्यो भने प्रकाश भुजेल फडा हो, चोर हो, ढोङ्गी हो भनेर हालिदिन्छ। यो खटेर ल्याएको, कमाएर ल्याएको दान दक्षिणा म के गर्छु थाहा छ? म ठुलो घर बनाउँदिनँ नि मेरो भाइ। म यति बुढी आमाहरू जस्तो घरबाट छोराछोरीले सम्पत्तिको लागि निकालिदिएको काठमाडौँ सहरमा आएर वृद्ध आश्रममा बसेका ती आमाहरूलाई छोराको कमी नहोस्, छोरीको कमी नहोस् भनेर मैले जति कमाउँछु विदेशमा, म जति वर्ष बसेर त्यो कमाएको पैसा नेपालमा 3टा बिल्डिङ बन्नेछ। त्यो बिल्डिङमा भोलि तपाईँ हामी जसलाई मन लाग्छ त्यही बस्न सक्छौँ। त्यो घन्टको घन्टो मात्र नभए मैले मेरो सोचले एकपट्टि आमाहरूलाई, एकपट्टि बुवाहरूलाई, एकपट्टि साना साना भाइ बहिनीहरू ती आमाले पाउँदा पाउँदा, आमाको पेटबाट पाउँदा पाउँदा आमा बितेर कोही नभएर टुक्रा भएका ती बच्चाहरूलाई कापी कलम किनिदिएर स्कुल पुऱ्याएर त्यो बस्ने घर ठुलो बनाइदिएर त्यहाँ नीति र नियम बनाएर सबैलाई एउटै छाना मुनि राख्ने र आफू पनि त्यही घरमा जिन्दगीभरको लागि राम रामको नाम जपेर मर्ने विचार छ मेरो। अरू केही पनि छैन, अरू केही पनि छैन। मलाई नेता बन्नु छैन, मन्त्री बन्नु छैन। म असहाय अपङ्गता बुढाबुढी आमाहरूको लागि काम गरेर यो जिन्दगी त्यतिकैमा मरेर जानेछ र मर्ने बेलामा कतैबाट प्रकाश भुजेलले यति राम्रो काम गरेछ भनेर देखाउन मात्र मन छ। मलाई घर बनाएर दरबार बनाएर बस्न मन छैन। यो पनि भाडामा हो, मेरो आफ्नो होइन। तपाईँहरूलाई राख्नको लागि हेर्नुहोस् त कति दुःख गरेँ मैले। तपाईँलाई बस्नको लागि तल चिसो लाग्ला, भुइँमा अप्ठ्यारो होला भनेर कार्पेट महँगो खाले बिछाइदिएर तपाईँहरूलाई राखेको छु। अब यहाँ आएर पैसा लाग्दैन भन्ने होला कतिजना, पूजाको सामानको चाहिँ लाग्छ, तपाईँहरूले नरिसाइकन म पनि बाँच्न पर्यो। 45 जना काम गर्ने छन्, यी 45 जनालाई कति छ भाडा, पैसा कति दिनुपर्छ महिनाको थाहा छ? एकजनालाई 5,000 दिएर काठमाडौँमा कोठा भाडा पनि पुग्दैन, 10,000 दिएर बच्चा पढाउन पनि सकिँदैन। राम्रोसँग खायो भने एउटैले 50-60 हजार खान्छ भने परिवार पाल्नै पर्यो, छोरालाई पढाउनु पर्यो, छोरीलाई पढाउनु पर्यो, आफू खान पर्यो, बाइकमा तेल हाल्न पर्यो, धेरै गाह्रो छ। 45 जनालाई महिनाको 25,000 हिसाब गर्नुहोस् त कति हजार हुँदो रहेछ। एकचोटि हिसाब गर्नु त कति लाख हुँदो रहेछ। ल हिसाब गर्नुहोस् त कति कति जाँदो रहेछ, लगभग 9-10 लाख महिनामा भाइ बहिनीहरूलाई दिनु पर्यो। अनि त्यहाँपछि यो प्रत्येक यो झुन्डिएको कुराहरूमा त्यत्तिकै झुन्डिएको छैन नि, यो त हजार हजारको नोट झुन्डिएको हो। हो, म त सिधै भन्छु, मान्छेले त्यत्तिकै सम्मान गर्दैन। यो नेपाल हो नि, सम्मान गर्नको लागि आफूले पनि सम्मान गर्नुपर्ने रहेछ अरूलाई। यो त इतिहासमा नेपालमा सबैभन्दा धेरै प्रमाणपत्र पाउनेमा म बन्न लागेको जस्तो लागिरहेछ। इतिहासमा भोलि पर्सि यदि लेखियो भने इतिहासमा प्रमाणपत्र पाउने चाहिँ प्रकाश भुजेल जस्तो लाग्यो धेरै। अझै 15-20वटा झुन्डाउने ठाउँ छैन, अझै व्यवस्था गर्दैछौँ हामी। यो फोटो हटाएर झुन्डाउनेछौँ। ल हेर्नुहोस्, कसको फोटो छैन? प्रधानमन्त्रीको छैन कि अहिलेको बालवाला नेपाल सरकारको प्रहरीका महानिरीक्षक भनौँ आइजी साहबहरू कसको छैन, हामीलाई कसले माया गर्दैन, सबैले माया गर्छन्। घण्ट संरक्षण हाम्रो ठुलो घण्ट व्यवस्थापन पाल्चोकी माई जयवाईश्वरी मन्दिर हेलम्बु गाउँपालिका वडा नम्बर 3 मा रहेको सिन्धुपाल्चोक जिल्लामा रहेको पाल्चोकी आमाको मन्दिरमा 6500 किलोको घण्ट बन्न लागेको यो प्रतिबद्धता सबैमा जानकारी गराउँदै तपाईँहरूले सहयोगी भावना आमा बुबाहरूले कसैले सहयोग गर्न चाहनुहुन्छ भने त्यो घण्टको लागि सहयोग गर्न सक्नुहुन्छ तपाईँहरूले। र म घण्ट व्यवस्थापनमा समितिमा पनि छु र तपाईँहरूलाई यो कुरा याद गर्नुहोला। अनि अर्को काम मैले झाँक्री गरेर के गर्छु तपाईँहरूलाई थाहा छ? मैले बेबारिसे लास जलाउँछु नेपालभर 77 जिल्लामा जहाँ मरे पनि एउटा लास जलाउनलाई मैले 10,000 रुपियाँ सहयोग गर्नेछु। मबाट हुने सेवा सुविधा तपाईँहरूले पाउनेछ। र हाम्रो व्यवस्थापन समितिलाई यहाँ अब चिया गरिबमा चिया खाउँ भने त गाह्रो छ। आज मेरो तर्फबाट तपाईँहरूलाई चिसो खुवाउने व्यवस्था गर्छु, हुन्छ? ल 2 कार्टुन चिसो बिउ ल्याउनको लागि म व्यवस्थापन समितिलाई भन्छु, ल एकचोटि ताली चाहिँ बजाउँ न। अनि त्यहाँपछि 4 कार्टुन पानी व्यवस्थापन समितिले चाँडो चाँडो दिनु होला दिदीबहिनीहरूलाई, बिचरा भोगले हेर आँखा गेडा नि भित्र परेछ है। अनि को कोले बुढालाई छक्काएर आउनु भएछ, यहाँ झुक्काएर हात उठाउनुहोस् त। अनि बुढीलाई झुक्काएर आएको को को हुनुहुन्छ? यहाँ चाहिँ कस्ता कस्ता आए धेरै भने घरमा बुढी छन्, बुढीको बोयफ्रेन्ड बुढाको गर्लफ्रेन्ड गर्छ भने धेरै हो। अनि बुढी भन्छ घरमा बुढा छैन भनेर भन्दा छन त छ, साथी चाहिँ धेरै माया लाग्छ, उहाँलाई चाहिँ नजिक पारिदिनु न गुरुबा भन्छ भने कलियुग लागेछ है। अनि छोरी मान्छेलाई म भगवान किन ठान्छु भने छोरी मान्छे भगवान हो, मलाई पनि छोरी मान्छेले नै पाएको त हो है। तपाईँहरू भने जगत जननी आमा, आमा भएर आमाकै ठाउँमा बस्नु होला, बाउ धेरै नखोज्नु होला आमाहरूले। भनेको मतलब म फ्ल्याङ्की कागज हुँ खुल्लामा, मलाई त्यो मनमा कुनै अहङ्कार घमण्ड लुकाएर राख्नु परेको छैन। आमाहरू भएपछि आमाहरू बाउ एउटा हुन्छ। यहाँ चाहिँ कति सबैजना त्यस्तो हुँदैन नि फेरि, होइन? त्यस्ता प्राविधिहरू चाहिँ धेरै अहिले पछिल्लो समयमा देखियो। अनि यहाँ आएको जति सबै सज्जन हो, मलाई थाहा छ। एकचोटि हात उठाउनु त, राम्रो मान्छे जतिले हात उठाउनु त, जबरजस्ती उठाउनु परेको छ है। यो झाँक्रीले कति लगाएको जस्तै के गर्ला भन्दा ल एकचोटि ताली बजाउनुहोस्। आज प्रकाश मानव सेवाको पहिलोचोटि यहाँ बसेर म जोखाना हेर्दैछु। आज भगवान छुने हो त सबैजनाले छुने हो, परमात्मा ईश्वरलाई छुने हो साँच्चीकै हो। ल पालै पालो एक एकजना गरेर आउने, कोचाको थिचाथिच नगर्ने, पानी खाएपछि बोतल बाहिर फोहोरको डडङ्ग लगेर फाल्ने, चिया चिसो खाएपछि लगेर बाहिर लगेर फाल्ने, हुन्छ कि हुँदैन? दुखी छ कि खुसी छ तपाईँहरू? एकवटा दिँदा त बढी होला साथीहरू, 5जनालाई दुईटा देऊ न। अब हुन त प्रकाश भुजेलको सम्पत्ति बाँड्दा बाँड्दै गर्छन् यहाँ केटाहरूले पनि, खाए खान्छन् नखाए फालिदिन्छन् भनिसक्यो। ल तलै ल्याउँछु, तलै ल्याउँछु। आमा यहीँ बस्नु, ल्याइदिन्छ। ल यहीँ ल्याइदिन्छ। ल भगवान्को अब दर्शन गर्न पालै पालो आउनुहुन्छ। ल पालै पालो है, पालै पालो है, पालै पालो है, पालै पालो, त्यो थालै छ, पालै पालो एक एकजनाले है।
छुने बित्तिकै मान्छेहरू यति जान्छ है, धेरै गरम हुन्छ। यता तपाईँहरू यता नबस्नु एकचोटि है।
गर्नु भएन, गुरुको छेउमा जानु न, गुरुको छेउमा। गुरु हो।
बाहिर जानुहोस् त।
गुरुले छोयो त भइहाल्यो।
बच्चा अहिले पढाइदिनु।
अलि छिटो गर्नु न, ढिला भइसक्यो। छोएको जतिले भटाभटी छोडेर जानु न, आफ्नो ठाउँमा गएर बस्नु जानु।
पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव।